11वटा जति चाहिँ डिफ्रेन्ट टाइप, डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको चटपटेहरू छ है। मेरो चाहिँ खासमा एउटा आइडिया मात्रै थियो, चलेको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ।
हामीले अपर्च्युनिटी देख्यो, ठ्याक्कै लकडाउन पनि भयो। सो म र मेरो साथी मिलेर आफ्नो बिजनेस किन नगर्ने भनेर हामीले सोच्यो।
फर्किएर नेपाल आइसकेपछि फेरि चाइना फर्किनलाई अवस्था भएन। अब यो महामारीले चाहिँ मेरो लागि यो मेरो सपनालाई साकार बनाउने, आफ्नो एउटा बिजनेस इस्टाब्लिस गर्ने अपर्च्युनिटी दिलायो।
मेरो साथीले पनि लकडाउनको बेला उसले आफ्नो जब गुमायो। म पनि ब्याङ्ककमा होटल म्यानेजमेन्ट पढेर आएको थिएँ। ठ्याक्कै हामीले के अपर्च्युनिटी देख्यो भने त्यतिखेर हामी आफै बार्बिक्यू गरेर म्यारिनेट गरेर हाम्रो कस्टमरहरूलाई दिने भनेर हामीले सोच्यौँ। र अब यो बिजनेसलाई हामीले अहिले फुल टाइम दिइरहेछ हामी दुईजनाले।
लकडाउनमा अब बाहिर जान मिलेन, चटपटे खान मन लाग्ने, एकदमै मनपर्ने होइन। चटपटेलाई अर्कै तरिकाले पनि नयाँ फ्लेभरमा खान मिल्छ कि भनेर चाहिँ अलिकति सोचाइ आयो अनि बाबासँग मिलेर चाहिँ चटपटे टाइम खोलेको। मेरो चाहिँ खासमा एउटा आइडिया मात्रै थियो। अब यसले चाहिँ अब फ्युचरमा चाहिँ मैले के गर्न सक्छु राम्रो यसैलाई लिएर भनेर चाहिँ अब अलिकति थिङ्किङ, अलिकति सोच चाहिँ छ मेरो अहिलेलाई।
कोभिडको महामारी फैलिनुभन्दा पहिला म चाहिँ चाइनामा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत थिएँ। चाइना फर्किन नसक्ने अवस्था आएपछि अब के गर्ने त भन्ने सोचमा मैले चाहिँ अब आफूसँग भएको एक्सपर्टाइज, आफूसँग भएको सिपलाई नेपालमै बसेर आफू पनि काम गर्ने र अरूलाई पनि एउटा कामको एउटा चाहिँ अवसर दिलाउने, एउटा प्लेटफर्म बनाउने निर्णय गरेँ। सबै सेफहरूको एउटा सपना हुन्छ र अन्तिममा गएर आफ्नो एउटा एकदम ब्युटिफुल रेस्टुरेन्ट खोल्ने एउटा सपना हुन्छ। त्यो सपना चाहिँ अहिले नै चाहिँ एउटा चाहिँ कोभिडको कारणले गर्दाखेरि मलाई चाहिँ सपना साकार गर्ने एउटा चाहिँ अपर्च्युनिटी दिलायो।